स्वागत छ सबैजनालाई। धेरै पछि आज म भिडियो बनाउँदैछु। अब गर्मी पनि बिस्तारै दिन गन्दै जाँदैछ। खेतहरूमा पनि धानको बाला झुल्न थालिसकेका छन्। अब गाउँघरमा पनि छिट्टै दसैँहरू चाहिँ भित्रिँदैछ। यो समयमा चाहिँ अब खेतमा काम चाहिँ मान्छेहरू गर्दैनन्। अहिले कोही पनि छैन यो खेतमा, कोही छैन खेतमा, किनभने लगभग खेतमा गर्ने धान उगाउने कामहरू चाहिँ लगभग सकिसक्यो। सुरुमा धान लगाउँदाखेरि चाहिँ सुरुमा बिउ राख्छन्, बिउ भिजाएर बिउ राख्छन् हिलो बनाएर। अनि बिउ राखिसकेपछि त्यो बिउ चाहिँ हल्का बढिसकेपछि अनि त्यो चाहिँ हिलो बनाउँछन्, खेत हिलो बनाएर हिलो बनाउँछन्। अनि त्यहाँपछि रोप्छन् मान्छेले। रोपिसकेपछि त्यहाँपछि अलिक बढिसकेपछि झारहरू पलाउँछ, झारहरू निकाल्नु पर्यो। अनि त्यहाँपछि झार निकालिसकेपछि जल मल हाल्नु पर्यो होइन। चाहिँ यसपालि राम्रोसँग बर्खामा चाहिँ पानी पनि परेको छैन, पानी पनि परेको छैन। यसपालि टोटली उब्जाउ चाहिँ पुरै घट्नेवाला छ। अनि अब जुन यो मनसुन चाहिँ सरेर चाहिँ अहिले असोज महिनामा आएको छ। असोज महिनामा आइसकेपछि चाहिँ के हुन्छ भनेदेखि अब बर्खामा पानी आएन, अहिले पानी परेर के गर्ने? कति खेतहरू त हाम्रोतिर खेतहरू चाहिँ यस्तो बाँझो भएको छ नि यहाँ धेरै लगभग हाम्रो यो एरियामा जुन यो टोटल पुरा एरियामा कस्तो छ भनेदेखि चाहिँ पानी बेलामा नआएर चाहिँ खेतै रोप्न पाएको छैनन् क्या। अब यही खेतदेखि त्यो खेतमा रोपेकै छैन, खेतै गरेकै छैन पानी नपर्दैन। एक त बान पनि छैन हाम्रो चाहिँ, अब टाइममा पानी पनि पर्दैन। अब यो टाइममा असोजमा परेर के गर्ने? अनि जेनतेन चाहिँ हामीले चाहिँ पम्पसेट जोडेको थियौँ। पम्पसेट पनि त्यहाँ पर छ, पम्पसेट जोडेको थियौँ। जम्मा हाम्रो यहाँनिर 5-6 बिघा छ। पम्पसेट जोडेको कारणले गर्दा चाहिँ अलिअलि चाहिँ हामीले चाहिँ लगायौँ खेत होइन। त्यही पनि हाम्रो एउटा 5 कट्ठा जस्तो चाहिँ पुरै बाँझै बसिरहेछ। एक त भोल्टेज पनि नआउने होइन त्यो टाइममा। अब जब यो घामहरू चर्किने, गर्मी हुने त्यो टाइममा चाहिँ भोल्टेज जिरो क्या, मोटरै नचल्दिने। एक त हाम्रो लाइन डिस्टेन्स पनि धेरै पर भयो होइन, नजिकै भइदिएको भए चाहिँ अलिकति भोल्टेज पनि आउने होइन।
यो चाहिँ जुका है, यो बर्खाको टाइममा यो ओसिलो ठाउँमा चाहिँ बस्छ होइन। अहिले चाहिँ गर्मी धेरै छ अनि यहाँ बसिरहेको छ यस्तो। यो चाहिँ जुका, प्रायः जस्तो यो खेतहरूमा चाहिँ धेरै पाइन्छ यो जुका चाहिँ।
यसलाई चाहिँ बेलचन्दा भन्छन् होइन। यसको चाहिँ फल चाहिँ रातो रातो हुन्छ, चाहिँ हामीले लगाएको छौँ हाम्रो खेतमा। अनि यो यसको पात चाहिँ हामी खान पनि सक्छौँ क्या, यत्तिकै खान पनि सक्छौँ। अनि यसलाई हामीले अचार पिसेर नि खान सक्छौँ घरमा नुन खोर्सानीहरू हालेर। यो चाहिँ अमिलो हुन्छ। यो असोज महिनामा धेरै पानी परिरहेछ, त्यो कारणले गर्दाखेरि तरकारीहरूमा नि एकदम उब्जाउको चाहिँ धेरै नै कमी हुन्छ। यो टाइम भनेको त अब कोपी तरकारीहरू लगाउने टाइम हो, सागहरू, रायोको सागहरू लगाउने टाइम हो। त्यो टाइममा चाहिँ धेरै पानीहरू चाहिँ परिरहेछ। मैले पनि बोडीको घरनेर बोडीहरू चाहिँ रोपेको थिएँ। त्यो चाहिँ अहिले पुरै टोटली पुरै फिनिसै गरिदिएको छ क्या, पानीले कुटेर, पानी आउँदा आउँदा गरेर। त्यसलाई चाहिँ मजाले व्यवस्थित तरिकाले गरेर लगाउन सक्यो भने चाहिँ अब राम्रो हुन्थ्यो। तर त्यो चाहिँ दिमागमा आएन, अब पर्दैन होला, हल्का आज एक दिन पर्यो रोकिहाल्छ भनेर सोच्यो होइन। अहिले पुरै खतमै बनाइदिएको छ क्या। अनि जति पनि अब सहरमा बस्ने साथीहरू हुनुहुन्छ होइन, त्यहाँ चाहिँ अब तरकारीको दाम चाहिँ एकदम बढ्नेवाला छ क्या योपालि चाहिँ। जुन टाइम चाहिँ ग्रहण स्टार्ट भएको थियो नि, हो त्यही ग्रहण स्टार्ट भएको टाइमदेखि चाहिँ पानी आयो होइन। त्यहाँ त्यो टाइममा चाहिँ टमाटरको दाम चाहिँ लगभग 50 रुपियाँ थियो भनेदेखि त्यहाँदेखि 60 रुपियाँ आयो, 60 रुपियाँदेखि 80 रुपियाँ। अहिले अस्ति होइन, हिजो नै अस्ति गएको ठ्याक्कै हटिया गएको होइन, हाम्रोतिर चाहिँ हटिया हुन्छ तराईतिर। अनि हटिया गएको, हटिया जाँदाखेरि चाहिँ कति हो टमाटरको दाम भनेको 100 रुपियाँका। म छक्क परिदिरहेँ, यस्तो दाम छ नि अहिले त। तरकारी पनि महँगो, पानीले गर्दाखेरि एकदम उब्जाउ कम्ती भएर पुरै।
तरकारीको दाम सामदेखि लिएर सब बढेको छ क्या, भाउ बढेर। एक त दसैँ पनि आयो है। यो चाहिँ होइन यस्तो हुन्छ क्या, हामी पहिला बच्चामा चाहिँ यसरी निकाल्थ्यौँ, अनि त्यहाँबाट यसलाई चाहिँ यसरी निकाल्यो होइन, अनि केटाकेटीहरूलाई डराउनको लागि क्या यो आँखाको परेलामा यस्तो गरेर भएन क्या, यस्तो गरेर ट्राई गरौँ, यस्तो गरेर आँखाको परेलामा हाल्नु दुइटै आँखामा, अनि गरेर डराउँथ्यो क्या हामी। यो चाहिँ हामी चाहिँ सानोमा चाहिँ यस्तो खेल्ने गर्थ्यौँ। हामीले खेतमा यहाँ बेसार पनि लगाएको छु है। बेसारको बोटको चाहिँ यस्तो फुल फुल्दो रहेछ क्या, यस्तो फुल फुल्दो रहेछ, चाहिँ यस्तो हुँदो रहेछ बेसारमा चाहिँ। पानी पनि हुँदो रहेछ, मजाले पानी झर्दैछ मस्त। ए यहाँ कति पानी झरिसक्यो। यसको बास्ना चाहिँ सेम बेसार जस्तै आउने रहेछ, यसको फुलको चाहिँ सेम सेम बेसार हामी सुँघ्छौँ नि, सेम त्यस्तै बास्ना आउँदो रहेछ फुलको चाहिँ। अझै पानी झरिरहेछ, यसमा चाहिँ पुरै पानी सञ्चय भएर बस्दो रहेछ। यसपालि धान चाहिँ त्यति राम्रो छैन, सानो सानो छ है, बोटहरू सानो सानो छ। यो चाहिँ हामीले ढिले लगाएको पानी नपरेर, असारमा रोप्नुपर्ने धान अहिले हामीले चाहिँ साउनमा रोप्यौँ, साउन अन्तिम अन्तिमतिर चाहिँ यो हो। हेर्नुहोस् यस्तो बाँझोहरू धेरै छ यहाँ, लगभग 2 बिघा जस्तो होला, पुरै बाँझो छ पानी नआएर। अहिले मान्छेहरूले यहाँ यो दाल हानिरहेको छ। यो चाहिँ दालको बोट हो, कालो दालको। त्यही पनि पानीले गर्दाखेरि सबै राम्रोसँग दालहरू नि उम्रिरहेको छैन, पातालो दालहरू चाहिँ। तपाईँहरूलाई म अहिले एउटा गङ्गेटा बस्ने दुलो देखाउँदैछु, गङ्गेटा चाहिँ कसरी बस्छ त खेतमा। यो चाहिँ गङ्गेटाको दुलो हो। अनि यो जुन हामीले देखिरहेछौँ यो टिक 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 परेको चाहिँ ओहोर दोहोर गर्दाखेरिको यसको खुट्टाको चाहिँ डाम हो यो चाहिँ। यहाँ चाहिँ धेरै राम्रो भएको छ दाल चाहिँ, कालो दालको बोट हो, यसलाई कालो दाल भन्छन्। को कोले देख्नुभएको छैन हेरिहाल्नु, कालो दाल चाहिँ यस्तो हुन्छ, 3वटा पात भएको। जो जो गाउँमा हुर्किनु भएको छ उहाँहरूलाई चाहिँ थाहा होला, जो जो सहरमा हुर्किनु भएको छ उहाँहरूलाई चाहिँ थाहा नहोला। कालो दालको चाहिँ बोट चाहिँ यस्तो हुन्छ, लहरे टाइपको यस्तो हुन्छ है, जरा चाहिँ यस्तो हुन्छ। रोप्न नपाएको खेत चाहिँ यही हो। अहिले हामीले चाहिँ दाल छरेका छौँ, दाल प्लस यो चाहिँ तिल, हामीले चाहिँ तिल पनि छरेका छौँ। यो चाहिँ खाने तिल हो, यो तिलको बोट है, तिलको बोट चाहिँ यस्तो हुन्छ। जुन पम्प सेटको कुरा गरेको थिएँ यही हो हाम्रो पम्प सेट चाहिँ। अहिले मोटर चाहिँ हामीले जोइन गरेका छैनौँ। जुन टाइममा चाहिँ हामीले काम पर्छ त्यही टाइममा चाहिँ हामीले मोटर चाहिँ जोइन गर्ने गरेको छ। यो चाहिँ तार हो, ल्याएको धेरै डिस्टेन्स छ, त्यही कारणले गर्दाखेरि पनि भोल्टेज नआएको होला सायद, भोल्टेज पनि पर्खिनु पर्थ्यो। चाहिँ हाम्रो लाइट छ यहाँनिर, रातिको समयमा लाइन आएको गएको थाहा पाउनको लागि। तपाईँहरू कहिलेकाहीँ अब गाउँतिर साथीहरूकोतिर खेत घुम्न जानुहुन्छ भनेदेखि एउटा गल्ती चाहिँ कहिले पनि नगर्नु। जुन छ यो यस्तो कट्टु लाएर चाहिँ कहिले पनि खेतमा नजानु होला, किनभने यो दाल कालो दालको पातले चाहिँ तपाईँहरूलाई पाच्न सक्छ, पाच्यो भने धेरै नै चिलाउँछ। अहिले मेरो खुट्टामा धेरै चिलाइरहेको छ, मैले महसुस गरिरहेको छु चिलाएको। यो कुरा चाहिँ विचार गर्न, सकेसम्म लामो खालको पेन्ट ट्र्याक हुन्छ त्यो लगाएर जानु होला होइन, सकेसम्म जुत्ता गमबुटहरू लाउनु होला, किनभनेदेखि गर्मीको टाइममा र यो टाइममा चाहिँ जुन यो असोजको टाइममा छ साँपहरू चाहिँ आफू बस्नको लागि चाहिँ ठाउँहरू खोजिरहेको हुन्छ, त्यो टाइममा चाहिँ अलिकति होस पुऱ्याउनु पर्छ। मैले चाहिँ चप्पलै लाएर आएको छु, तपाईँहरूलाई चाहिँ सुझाव है। अनि छ म के भन्न लागेको थिएँ, अब एकदमै कन्फ्युज भइरहेको छु। यस्तो नसोच्नु होला कि जो हगुवा त्यही बाटो हगुवा भनेर होइन। आफू चाहिँ लाउँदैन अनि अरूलाई सुझाव दिन्छ भनेर त्यसरी नसोच्नु होला। आकाशमा पनि बादलहरू पुरै भरिराखेको छ, गडाङगुडुङ पनि गर्दैछ। यो साइडबाट चाहिँ धेरै गडाङगुडुङ गरिरहेको छ। सायद आज बेलुकातिर चाहिँ पानी पर्न सक्छ। म चाहिँ अब भिडियोलाई यहीँ टुङ्ग्याउँछु होइन। अब फेरि पनि भेटौँला अर्को भिडियोमा। अनि अब तपाईँले लङ टाइमसम्म पुरै भिडियो हेर्नु भएको छ भनेदेखि यो अहिले बोलेको मेरो शब्दहरू चाहिँ तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भनेदेखि चाहिँ एकचोटि लाइक चाहिँ गर्नु होला। अनि केही सुझाव छ भनेदेखि कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, मन परेदेखि सब्सक्राइब पनि गरिदिनु होला।